यो अफिस रहने ठाउँहरू देख्न सक्नुहुन्छ, त्यहाँ यसरी बार लगाएको छ। र यो नमुना मैदान अब हामीले जानकारी पाएअनुसार यो नमुना मैदानमा अब निर्माण काम नसकिएसम्म खेलकुद कार्यक्रमहरू हुने छैनन्। अब 2 वर्ष क्रिकेट गराउन अलिक कठिन हुन्छ र यो अवस्था हो। तर यसरी निर्माण साइट देखाइरहेको छु। त्यो निर्माण एरिया त्यो हो, धमाधम काम चलिरहेको छ। यो साइट अफिस हो, अहिले मर्मत सम्भार काम चलिरहेको छ। अब यहाँ निर्माण कम्पनीको कार्यालय यहाँ रहनेछ र यसरी यहाँ बारिएको छ। अहिले अब कामदारहरू राख्नको लागि यसरी गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो अवस्था देखाइरहेको छु म। र निर्माण सामग्रीहरू यहाँनिर रहनेछन्। यो नमुना मैदान देख्न सक्नुहुन्छ। र यो मैदान केही समय निर्माण नसकिन्जेलसम्म यहाँ कुनै पनि खेलकुदका गतिविधिहरू हुने छैनन्। बोर्ड लेखनको काम चलिरहेको छ। यो आयोजना सूचना बोर्ड कहिलेदेखि सकिने कति हो भनेर विस्तृत रूपमा बोर्डमा लेखिएको छ। देख्न सकिन्छ भरतपुर महानगरपालिका जुलाई 7मा असार 23 गते एग्रिमेन्ट भएको हो। 30 मन्थ एग्रिमेन्ट, 30 महिनाभित्र यो निर्माण काम सक्ने भनेको छ। भिआइपी तारापीठको ठाउँ हो यो र पेभिलियन पनि हो यो। यसरी यहाँ धेरै रडहरू रहेका छन् र पानी जमेको छ र पानी परेकोले गर्दाखेरि यहाँ व्यवस्था छ र अब हामी द्रुत गतिमा काम अगाडि बढेको हामी देख्न पाउनेछौँ। यो पछाडिबाट देखिएको यो प्याराफिटको भाग अहिले सरसफाइ गरेको छ। र अहिले यसरी सबैले काम भइरहेको छ। टहराहरू ढुङ्गाहरू राखेका छन् यहाँ। यसरी बालुवाहरू अहिले मिलाउने काम यहाँ गरिरहेको छन् श्रमिकहरूले। यो धमाधम कामहरू अगाडि बढिरहेका छन् गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा। पिपिसी गर्ने ठाउँ म देखाउँदैछु तपाईँहरूलाई। यसरी सरसफाइ गरेको छ। अब यो काम सुरु हुँदैछ। भोलि ढुङ्गाहरू बिछाउने काम यो ठाउँमा सुरु हुँदैछ। यसरी काम अहिले भइरहेको छ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला परिसरमा। यसरी ढुङ्गाहरू यहाँ ल्याइएको छ, अझै ढुङ्गाहरू आउने क्रम जारी छ। र रङ्गशाला निर्माण काम यसरी अगाडि बढ्दैछ। अनि त्यही बेला अहिले पनि तपाईँले देखाएको थियो टिप्पर ढुङ्गा लिएर आएको र बालुवालाई यसरी समाइरहेको छ। दुईवटा पिलरमा भने उठाउन बाँकी थियो, अब यो पनि उठाउनेछ। अरू पिलरहरू आधी उठाएर छोडेको थियो, यो रडको अवस्था केलाएर अब केमिकल ल्याएर यो खियाहरू हटाउनेछ निर्माण कम्पनीले। अब त्यसपछि अनि यो रडलाई जोगाउने, यो पिलरलाई उठाउने काम अगाडि बढ्नेछ र मुख्य गरी मैदानको काम पनि प्राथमिकता साथ अगाडि बढ्नेछ। देख्न सक्नुहुन्छ गिट्टीहरू पनि यहाँ ल्याइसकेको छ र अझै ल्याउने क्रममा जारी छ। र यो साइट अफिस र यो देख्न सक्नुहुन्छ अहिले मर्मत काम भइरहेको छ। यहाँ त्यो अफिस हो, त्यो यहाँ निर्माण कम्पनीको कार्यालय त्यहाँ रहनेछ र कामदारहरू कार्यालय, अन्य त्यो पहिलाका सामानहरू देख्न सकिन्छ, कन्टेनरहरू। र यसरी बार यो चाहिँ पहिला यहाँ दुबो रोपेको थियो, त्यही ठाउँको दुबो रोपेर त्यहाँ मैदानमा प्रयोग गरेको थियो। अहिले नयाँ प्रक्रिया अगाडि बढ्नेछ र अहिले सबैले काम गरेको छ। तपाईँहरूले सक्नुहुन्छ। प्याराफिटको काम धुर्मु सुन्तली फाउन्डेसनले अगाडि बढाएको थियो। 5000 प्याराफिट, 5000 क्षमताको प्याराफिट यहाँ बनिसकेको छ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरू। र अब 10,000 क्षमता थपिनेछ अहिले यो पहिलो चरणमा र कुल 15,000 क्षमताको यो रङ्गशाला बनाइनेछ अहिले र पछि थप गर्न मिल्ने भनिएको छ र पछि थपिनेछ।